मकै पोलेर खाने। ल हेर्नुहोस् मकै।
भाइले मकै ढल्दा सुमन दाइले बोलेको मकै हाल्ने भनेर यत्रो प्याक लिएर आउनुहोस्। यो प्याकभरि अब त्यत्रो मकै हालिदिनु भयो। साथीहरू, म चाहिँ भर्खर आइपुगेको होइन, यो टोलीले सबले खाएर भ्याएछ, मलाई त यति एउटा राख्दैछ, केही छैन, यो पनि खान लाग्यो अब मैले।
ल हामी चाहिँ आज मकै पोलेर खाने, हाम्रो चाहिँ आज मकै पार्टी। मकै खाने है हामी चाहिँ आज मकै पोलेर खाने। ल हेर्नुहोस् मकै। आज चाहिँ हामी चाहिँ मकै पोलेर खाने हो, कोही उसिनेर खाने, कोही पोलेर खाने है। ल हेर्नुहोस् हाम्रो मकै चाहिँ आज खाजा है साथीहरू, आजको खाजा। यो मकै चाहिँ सबै हावाले सुताइदिएको हाम्रो मकै चाहिँ है। मकै बारी खिच त भवानी, सबै हावाले सुकाइदिएको हाम्रो मकै चाहिँ। चिम्टाले मकै पोल्नु भएको उहाँजीले, चिम्टाले मकै पोल्नु भएको छ। कान्छी आएको छ, कान्छी मकै पाक्यो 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 दाइ। ल न दाइ।
चढाउने होला नि सुरुमा त।
त्यो सिङलाई चढाउने हो फेरि।
ऊ त्यो बान्डोनिर गएर चार चोसो पारेर एक घन्टा त्यो ऊ चढाउनु न गेडा। यो बान्डोमा के हो त्यहाँ, हो त्यहाँ चार चोसो चारतिर सिमी भूमि कुल देवता पितृ देवता सबै देवता
चारतिर पण्डित है यो चाहिँ।
सबै देवता सम्झेर चढाउनु त्यहाँ।
यो पण्डित हो क्या दिदी?
सुमन दाइले फेरि फर्स्टचोटि अनि पोलेको मकै खान लाउनु भएको त चढाउनु परेन होइन सुमन दाइ? फेरि पहिलोचोटिमा छ्यानपाटे चल्यो भने सुमन दाइ खत्तम हुन्न। भाँडा चाहिन्न हो सुमन दाइ, ऊ त्यो मकैको भुत्लामा त्यो ठ्याप्प ठ्याप्प गरे हुन्छ।
कति राम्रो भएको है।
कुखुराको कुकुर रहेछ त्यहाँ।
मकै पोल्ने पार्टी आज, कोही उसिन्ने कोही पोल्ने खाने।
सुमन दाइले बोलेको मकै हाल्ने भनेर यत्रो प्याक लिएर आउनुहोस्। यो प्याकभरि अब त्यत्रो मकै हालिदिनु भयो।
हाल्ने
ल उद्घाटन, ल ताली, ताली है ताली, ल सुमन दाइले जम्मा गरेको मकै।
रिबन काट्ने, ताली बजाऊ।
के गरे लाउरेहरूले के खानुपर्छ अरे?
लाउरेहरूले यो डढेको खानुपर्छ के, पाक्छ पच्छ के पेट।
जे पाए त लाउरेहरूको पेट त के पेट होइन के अरे?
काँचै खायो भने किन?
अँ त नि।
होइन, हामी यहाँकोले त काँचो होइन नि त, हामी यति अलिअलि पाकेको खायो हुन्छ। त्यो अमेरिकाबाट आउनेहरूलाई बिचरा यो एकदमै पाकेको भित्रैबाट पाकेको दियो भने चाहिँ पच्छ कि होइन?
हेर यस्ता पापिनीहरू।
यस्तो यसरी डढेको छ नि त यहाँ, अनि के गर्ने?
त्यो डढेको झन् दबाई हुन्छ हौ मकै त। टाइम भयो है साथीहरू, हामी चाहिँ यो मकै पोलेर खाँदैछौँ।
प्याक ल्याउनु भयो कि?
ल फेरि ऊ अघि बुढाले यत्रो प्याक लिएर आयो, अब बुढीको प्याक हेरौँ त। ए बा, ए निशान लौ न, ढिलो भयो मलाई। बजार जाने भनेको यी मकै खाना पोलेर यहीँ भुलाइदियो मलाई त।
मकै बासी किन आएर खानु पऱ्यो र है? कार्टुन त्यत्रो खा।
गुलियो रहेछ भाइ।
भराउनु पर्छ।
गुलियो।
दाउरा राखियो खरिदिए। यहाँ चाहिँ मकै पार्टी।
मिक्सरमा किन्यो है।
बारी मकै सतारै पारेर आज रमाइलो हुने भयो अरे क्या दाइले काजी। ए, मकै पार्टी चलेको नि त यहाँ।
के हो यो?
दाइले खै मकै पार्टी दिनुभएको आज।
ल हेर्नु सुमन दाइ, त्यही भएर छिटो खानु भनेको। मान्छेहरू आउँदैछ यहाँ।
दाइको बर्थडे आज।
अँ, दाइको बर्थडेमा मकै पार्टी हो आज। एउटा बुढाको एउटा बुढीको है त्यो।
एउटा काङ्ग्रेस एउटा एमाले हो त्यो कार्टुन चाहिँ ऊ त्यो दुइटै कि। ए मकै कस्तो रहेछ मकै काजी?
आफ्नै बारीको मिठो छ।
गुलियो छ।
हो त्यो दाँत पनि देखाएको छ, भरि दाँत नदेखाइकन देखा।
यहाँ हो कि यहाँ दुइटा कार्टुन।
यतिको लागि हो यो मेरो मकै होइन पुनाउनु।
यहाँ कि तपाईँको ज्यानसँग मिल्ने यहाँ छ नि,
कति मिठो है।
जोड छ है।
तातो।
हामी चाहिँ मकै पोलेर खाएको ए गाइज। ल हेर्नुहोस्, ल हेर्नुहोस् हाम्रो मकै। यता चाहिँ बारी है, यहाँ अहिले सिद्धियो भने फेरि जाने ल्याउने पोल्ने खाने है हामी चाहिँ आज। ल हेर्नुहोस्, टिमुर लसुन होइन, यो चाहिँ खोर्सानी, टिमुर र खोर्सानी, हरियो खोर्सानी पिनेर। ल हाम्रो मकै पाक्यो, पोलेको मकै भ्याएर अब यो मकै खाने है हामी चाहिँ।
के भन्छ अरे?
ल हेर्नुहोस् यसरी मकै कि एकदम गुलियो यो सेतो मकै है, यो चाहिँ हाम्रो बारीको है यो मकै चाहिँ। ल हेर्नुहोस् अब
अलि धेरै भ्युवर्स बढाउन हेरेको हेरेको।
यसरी अब कति खान सक्ने हो है यो टोलीले। औ
त्यही भएर त हो नि, म त दिइहाल्छु नि।
यसरी दल्ने, यसरी दलेर यसरी दल्ने अनि यसरी खाने।
पानी आएको धेरै नवीन निस्किनु पानी पर्ने भयो त।
मिठो छ मकै चाहिँ। बाहिर ठुलो पानी पऱ्यो, अनि दिनभरि आगो मकै पोलेर खायो, अहिले चाहिँ उसिनेर खाएको है।
बाबु यहाँ बस्नु। यहाँ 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 यहाँ। मकै पिरो।
यो टिमुर त कस्तो कडा छ नि, धेरै हालेको नि होइन, उता त्यो रुकुमको हो नि त।
त्यो पानी खायो भने
टिमुर खाएर भयो टिमुर खाएर गाइज हो। यो खोइला चाहिँ यसरी चुस्यो भने कस्तो मजाको रस आउँछ। यो चाहिँ दबाई हुन्छ अरे। एउटा सिद्धि है, मैले चाहिँ एउटा खाएर भ्यायो, अब अर्को सुरु गर्दैछु
मैले चाहिँ एकदम भिडमा पानीमा
मकै। ल खानुहोस् तपाईँहरू पनि है।
मेरो एउटा हात होइन, त्यो हात यति हो बल्ल खाएको।
यसरी चटनी दल्यो अनि यसरी म चाहिँ कालो र निलो भन्छ किनभने घाममा मकै भाँच्यो अनि म आगोमा मकै पोल्यो अनि कालो निलो भएको है। तर वास्तवमा गोरो क्या मान्छे।
सबै पार्लर गरेर अरू सबै फेसियल गरेर आएकोहरू भएर।
अरू सबै पार्लर गएर होइन फाउन्डेसन लाएर बसेको अरू चाहिँ म चाहिँ। काजी के खाएको?
मकै।
मकै। यो मकै हो। अनि के गरेर खाएको त अनि?
चिकन ललिपप बनाएर है।
साथीहरू म चाहिँ भर्खर आइपुगेको होइन, यो टोलीले सबले खाएर भ्याएछ, मलाई त यति एउटा राख्दैछ, केही छैन, यो पनि खान लाग्यो अब मैले।
खाएको थाल पनि देखाइदियो।
यी हेर्नु सबै खाएर खाली गरिसकेछ।
टिमुरको अचार है हाम्रो चाहिँ कालो चिया चुरुक्क लाएर यो झरीमा चाहिँ है
मैले चाहिँ नि बल्ल खान लाग्यो। मिठो लसिलो है मकै चाहिँ।
गुलियो छ क्या मकै बेसरी है। होइन कि त्यो घरको अर्ग्यानिक त्यो कुहिएको बोक्रा सोक्रा हाल्छ हामीले, अरू मलाई हाल्दैन क्या। अनि त्यो कुखुराले नखाएको दानाहरू
मिठो हो क्या।
हो, त्यो रस कस्तो मिठो हुन्छ क्या मान्छे। हाम्रो बुहारी चाहिँ उता बजारतिर हामीलाई चाहिँ आइसक्रिमहरू लिन गएको क्या, मकै पोलेर गर्मी भयो होला भनेर सबै आफै खाएर आएर चाहिँ क्या।
होइन आइसक्रिम ल्याउने भनेको पानी बेसी दल्क्यो नि त, त्यही भएर क्या।
पानी परेछ।
अब शीतलो भइसक्यो भनेर अनि फेरि ल्याइनँ मैले।
ए आफै खाएर आयो होला सबै।
आफै त खाएन नि।
के खाएको हो भुन्टु? मकै खाऊ खाऊ खाऊ। ऊ त्यहाँ दिदी बहिनी भएर यस्तो मकै खाएको छ है।
हो त्यो कोपार, हो त्यो कोपार।
वास्तवमा हरियो मकै चाहिँ मिठो हुने, जेठ महिनामै खान पाउने पोखरामा। गाउँमा त अहिले हुन्न नि है, गाउँमा त भोलि साउनतिर
साउनमा होला नि।
अब त आमाले त मकै खाने बेला भइसक्यो भन्दै घरमै।
हुन्छ। ए हो, ए
असारे मकै रोप्नु भयो होला बज्यैले।
छिटो रोप्छ नि त।
त्यसो भए साउने मकै त अहिले भएन नि।
त्यो भएर होला। ल अझ हामीले उहाँ पकाएर राखेको छु, अर्को पनि पकाउँदैछ।
मकै त भएको ठाउँमा हुन्छ।
अब यो खाएर भ्यायो है। ल मिठो भएछ कान्छे, कतिवटासम्म खान सक्छ तिमीले चाहिँ?
एकदम मिठो। म चाहिँ खोइ स्टार्टिङ छ अरे, यही एउटा मात्रै राख्दो रहेछ, अरू त छैन। अब खान्छु भने छैन।
ऊ त्यहाँ पाक्दैछ नि त, अनि त्यो पनि दिन्छु नि त।
त्यो त तातो तातो हुन्छ, अब सक्दिनँ खान।
यो पोलेको कति खायो त नि?
चिसो पानी
पोलेको त पहिला एउटा हो, त्यो पनि सेयरिङमा खाएको।
ए तेरिका, तिमीले धेरै खायो जस्तो लाग्थ्यो कि मलाई। हो मकै ल छोप्दा ल कान्छी, छोप्दा खाऊ।
भयो भयो भयो।
छोप यो टिमुरको छोप कति कडा छ यो टिमुर चाहिँ, तर हो क्या रुकुमबाट।
कहाँबाट ल्याएको रे क्रिम?
तिमीहरूलाई पनि दिएको थियो झन् मलाई कहाँबाट ल्याएको भन्नेले। रुकुमको आफ्नै हातले टिपेर ल्याएको टिमुर हो यो।
सुन्न के घरमा त मैले किनेर ल्याएको अस्ति।
ओ निशान, के गरेर आएको हो कि त्यस्तो? त्यहाँ पनि खाछ, तल छोडाएको नि खाछ। ए आमा, के हो यस्तो स्टाइल? एउटा चाहिँ यहाँ चाहिँ मकै खाने मान्छे। ल कोपार डाइनोसर, हाम्रो डाइनोसर हो, मेरो नाति डाइनोसर हो के।
डाइनोसर जस्तो।
बाबु तिमीलाई मकै मनपर्छ पर्दैन भन्न बज्यैलाई?
आमी
मन पर्दैन?
आमी
यो बज्यैले जबरजस्ती दिएर खाएको हो
आमा यो
बस बस त्यहीँ बस।
आमाले। अनि तिमीलाई खास के मनपर्छ भन्न त बज्यैलाई?
चिया।
चिया? ओ my God, ल बज्यैले ब्ल्याक टी बनाइदिन्छु है। आमालाई नभन है बज्यैले चिया दिनुभएको थियो भनेर नभन है त।
अब भिडियो अपलोड जान्छ, अब थाहा भइहाल्छ नि यार।
थाहा भइहाल्छ। ए तेरि म सस्पेन्स दिइहाल्छु त अनि आमालाई मैले चिया खाएन भन। दुईजनाले चाहिँ कस्तो खुवाउँदैछ हौ मकै। मेरो नाति र भयो त केटा।
गाइस, आजको मकै पार्टी चाहिँ अब भ्याइयो। अब म र मामाले लास्ट मकै खाएको, यिनीहरूले अब लास्ट मकै किन खानिदिनु र, हामी खानै पाएन, भोकै बस्यौँ होइन खानु।
आफूहरू मात्रै खायो।
अब गम गम सबै माल चोरिदिने होला यहाँबाट।
अन्त बाई बाई भन्नु ल, सबैलाई लाइक सब्सक्राइब गरिदिनु भन।
ल बाई बाई। लाइक सब्सक्राइब हाल्नु सबै, लाइक सब्सक्राइब सेयर हाल्नु हाल्नु गर्नुपर्छ। 1K पुऱ्याउनु पर्छ है, 1K।